आरबिबी, एनबिएल, एडिबिएलको ग्राहक सेवा प्रणालीलाई ग्राहकमुखी बनाउन सुझाव दिनुहोस् भन्ने क्वेसन रहेको छ। आजको यो मोस्ट इम्पोर्टेन्ट क्वेसन हो। इक्जाममा आउन सक्ने एकदम सम्भाव्यता रहेको प्रश्न हो। आज हामी यसको बारेमा इम्पोर्टेन्ट इम्पोर्टेन्ट बुँदाहरू लेख्ने गर्दछौँ। हजुरहरूले यसलाई टिपेर राख्नुहोला अनि यसलाई पछि पढ्नको लागि सजिलो हुन्छ। यो एकदम महत्त्वपूर्ण बुँदा रहेको छ। नेपाल ब्याङ्क लिमिटेड, राष्ट्रिय वाणिज्य ब्याङ्क अनि नेपाल राष्ट्रिय वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क लिमिटेड, कृषि विकास ब्याङ्कको ग्राहक सेवा प्रणालीलाई ग्राहकमुखी बनाउन, ग्राहक सेवा जुन प्रणाली हुन्छ त्यसलाई ग्राहकमुखी बनाउन सुझाव दिनुहोस् भनेर भनेको छ। यसको एक नम्बरमा रहेको छ, ग्राहक पहिला भन्ने सिद्धान्तलाई मार्ग निर्देशित भई ग्राहक सम्बन्धी रणनीति निर्माण गरी कार्यान्वयन गर्ने। मोस्ट इम्पोर्टेन्ट बुँदा रहेको छ। ग्राहक पहिला भन्ने सिद्धान्तलाई मार्ग निर्देशित भई ग्राहक सम्बन्धी रणनीति निर्माण गरी कार्यान्वयन गर्ने। ग्राहक पहिला भन्ने सिद्धान्त अपनाउनु पर्यो खासमा। अनि ग्राहक पहिला भन्ने कुरा ग्राहकलाई पहिलो प्राथमिकतामा लिएपछि भनौँ न त, अब ब्याङ्क तथा वित्तीय संस्थाहरूले कारोबार गर्ने क्रममा ग्राहकहरूलाई पहिलो प्राथमिकतामा राखेपछि उनीहरूको नाफामुखी ग्राहकहरू धेरै कमाउने हुन्छन्। ग्राहकहरू धेरै आउने हुँदा उनीहरू प्रोफिट धेरै कमाउने हुन्छ। ब्याङ्क तथा वित्तीय संस्थाहरू ग्राहकहरूले रुचाएमा लामो समयसम्म चलिराख्न पाउने भए। अनि ब्याङ्कको रणनीतिक योजना निर्माणदेखि कार्यान्वयनसम्म ग्राहकलाई पहिलो प्राथमिकता दिने। अनि अर्को बुलेट रहेको छ, ब्याङ्कको रणनीतिक योजना निर्माणदेखि कार्यान्वयनसम्म ग्राहकलाई पहिलो प्राथमिकता दिने। ब्याङ्कको रणनीतिक योजना निर्माणदेखि कार्यान्वयनसम्म ग्राहकलाई पहिलो प्राथमिकता दिने, कार्यान्वयनसम्म ग्राहकलाई पहिलो प्राथमिकता दिने। अनि नेक्स्ट बुलेटमा रहेको छ गुनासो सुनुवाई इकाइको प्रभावकारी कार्यान्वयनमा जोड दिने। गुनासो सुनुवाई इकाइको प्रभावकारी, अब ब्याङ्कहरूमा हामी जाँदाखेरि हेर्छौँ, अब गुनासो सुनुवाई भनेर एउटा काउन्टरै हुन्छ। अनि गुनासो सुनाइ त्यस्तो अब ग्राहकहरूको जुन कम्प्लेन हुन्छ त्यसलाई चाहिँ सुनेर प्रभावकारी कार्यान्वयनमा जोड दिनु पर्यो। ग्राहकका गुनासो एकाइको प्रभावकारी कार्यान्वयनमा जोड दिने। अनि ग्राहकको फोन, जस्तै कि अब ग्राहकको कतिपय गुनासोहरू हुन्छ, फोन आउँदाखेरि फोनै उठ्दैन, कतिपटक फोन जाँदा पनि फोन उठ्दैन, एक त फोन ढिला उठ्छ भन्ने पनि हुन्छ। अनि फोन चाहिँ 1-2 घन्टेमै उठाउने अनि समस्याहरू समाधान गरिदिने, सोधेका कुराहरूको उत्तर दिने गर्यो भने ग्राहक सन्तुष्टि हुने गर्दछन्। ग्राहकमुखी सेवा प्रदान गर्न सकिन्छ। ग्राहक सहीमता केन्द्रको प्रभावकारी अभिवृद्धि गर्ने। नेक्स्ट बुलेटमा जाउँ। ग्राहक सहीमता केन्द्रको प्रभावकारी अभिवृद्धि गर्ने। ग्राहक सहीमता केन्द्रको प्रभावकारी अभिवृद्धि गर्ने। अनि नेक्स्ट रहेको छ 5 नम्बरमा ग्राहकसँग कारोबार गर्दा सरल भाषाको प्रयोग गर्ने। ग्राहकसँग कारोबार गर्दा सरल भाषाको प्रयोग गर्ने। यो चाहिँ कस्तोमा भन्नाले विशेष गरी अलिकति रुरल एरिया, गाउँघरतिरका ग्राहकहरू हुन्छ नि त, अब अलि एजुकेटेड नभएको उहाँहरूसँग बोल्ने बेला सरल भाषाको शुद्ध शब्दहरूको सामान्य वर्डहरूको प्रयोग गरेर चाहिँ ग्राहकलाई सेवा दिने। अनि नेक्स्ट बुलेटमा जाउँ। ग्राहकलाई आवश्यक पर्ने वित्तीय साक्षरता तथा ब्याङ्क प्रडक्टलाई जानकारी प्रभावकारी रूपमा सञ्चार गर्ने।
ग्राहकलाई आवश्यक पर्ने वित्तीय साक्षरता, जुन ग्राहकलाई आवश्यक पर्ने वित्तीय साक्षरता हुन्छ त्यसलाई साक्षरता तथा ब्याङ्किङ प्रोडक्टहरूको जानकारी प्रभावकारी रूपमा सञ्चार गर्ने। 6 नम्बरमा रहेको छ ग्राहकसँग कारोबार गर्दा सरल भाषाको प्रयोग गर्ने। अनि 7 नम्बरमा रहेको छ सबै ग्राहकले समान व्यवहार गर्ने। ग्राहकहरू जतिजना आउँछन् तिनीहरूलाई समान व्यवहार गर्ने। मान्छे मान्छे छुट्याएर कोही मान्छे अब जस अलि जबवाला अलिकति टक्क स्ट्यान्डर्डमा आउँछ, कोही झुत्रे झाम्रे हुन्छन्, अनि त्यसैले फरक व्यवहार नगर्ने, सबैलाई एउटै व्यवहार गर्ने, ग्राहकहरूलाई सबैलाई समान व्यवहार गर्नुपर्दछ। नेक्स्ट बुलेटमा जाउँ, ग्राहकलाई दिने सेवालाई सरलीकृत मितव्ययी बनाउने, खास गरी ग्रामीण भेगमा रहेको ग्राहकका लागि ग्राहकलाई दिने सेवालाई सरलीकृत र मितव्ययी बनाउने, सरलीकृत र मितव्ययी बनाउने, खास गरी ग्रामीण भेगमा रहेका ग्राहकका लागि सरलीकृत र मितव्ययी बनाउनु पर्यो। सरलीकृत मितव्ययी बनाउने। नेक्स्ट बुलेटमा जाउँ, सिएसडीमा बस्ने कर्मचारीलाई तालिम प्रदान गर्ने, सिएसडीमा बस्ने कर्मचारीलाई तालिम प्रदान गर्ने, सिएसडीमा बस्ने कर्मचारीलाई तालिम प्रदान गर्ने। अनि नेक्स्टमा छ सञ्चार प्रणालीलाई थप पारदर्शी बनाउनु पर्ने, सञ्चार प्रणालीलाई थप पारदर्शी बनाउनु पर्ने। अनि 11मा जाउँ, भिड व्यवस्थापन गर्ने, धेरै भिड हुन्छ त्यसलाई व्यवस्थापन गर्नु पर्यो। अनि 12 नम्बरमा ग्राहकमुखी बैङ्किङ सेवा कार्यान्वयन भए नभएको अनुगमन गर्ने, ग्राहकमुखी बैङ्किङ सेवा कार्यान्वयन भए नभएको अनुगमन गर्ने, कन्करेन्ट कार्यान्वयन गर्ने। कन्करेन्ट भनेको तत्कालै कार्यान्वयन अनुगमन गर्ने अनि तत्कालै कार्यान्वयन गर्ने, के कसो कमी कमजोरी छ त्यसलाई सुधार गरेर कार्यान्वयन गरिहाल्ने। एआई इन्टेलिजेन्स च्याटबट्सको प्रयोग गर्ने, अनि 24 आवर्स 24 घन्टा कलको व्यवस्था गरिदिने, टेलर प्रडक्ट सर्भिस बन्डल्सको व्यवस्था गर्ने। यति गर्न सकेमा ग्राहकमुखी बैङ्किङ सेवालाई एकदम प्रभावकारी बनाउन सकिन्छ। ग्राहक नै हाम्रो सब चिज भएको कारणले गर्दा ग्राहक नै हाम्रो ब्याङ्कको लागि त ग्राहक नै हाम्रो एउटा पहिलो ग्राहक नै एउटा भगवान हो भन्ने कुरा गरिन्छ। अनि उनीहरूलाई पहिलो प्राथमिकतामा राख्नुपर्दछ। हामीले ब्याङ्कले गर्ने सेवा सुविधा र ब्याङ्कले गर्ने कार्यहरू, ब्याङ्कले लिने रणनीति योजना निर्माणदेखि कार्यान्वयनसम्मका कार्यहरू सबै ग्राहकहरूलाई प्राथमिकता राखेर गर्ने अनि 24 घन्टा ब्याङ्किङ सेवा प्रदान गर्ने, जस्तो ग्राहक केन्द्रित भएर 24 घन्टा। अनि सिएसडीमा बस्ने कर्मचारीहरूलाई चाहिँ खास विशेष तालिमको व्यवस्था गर्नुपर्छ, किनभने उनीहरूले अब आज भएन भोलि आऊ भने, भोलि पनि यो भएन पर्सि आऊ भने हरेक दिन कामहरू ढिला गरिदिने, त्यस्तो नगरून् भन्ने हिसाबले अनि एआईको प्रयोग गरिदिने। यस्तै यस्तै प्रयोग गरेमा अनि सम्पूर्ण जति पनि ग्राहकहरू ब्याङ्कमा उपस्थित हुनुहुन्छ उहाँहरू सबैलाई समान व्यवहार गरेमा ब्याङ्किङ क्षेत्र ग्राहकमुखी बन्नेछ भन्ने आशा गर्दछौँ। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अनि मेरो भिडियो कस्तो लाग्छ like, comment, share and subscribe गर्नुहोला। Thank you.